नमस्कार। आज हामी नेपालमा क वर्गका वाणिज्य बैंकहरू, मतलब ठूला कमर्सियल बैंकहरू कसरी स्थापना हुन्छन् भन्ने विषयमा अलि गहिरिएर कुरा गर्दैछौँ।
हो, हामीसँग केही स्रोतहरू छन् जसले यो प्रक्रिया, यसका जटिलताहरू अनि अर्थतन्त्रमा यसको भूमिकाबारे बताउँछन्। आज यसलाई सरल बनाउने प्रयास गरौँला।
ल, त्यसो भए सुरु गरौँ न त। यो क वर्गको वाणिज्य बैंक भनेको खासमा के हो? अलि प्रष्ट पारौँ न।
सरल भाषामा भन्दा यो नेपाल राष्ट्र बैंक, मतलब एनआरबी बाट बैंक तथा वित्तीय संस्था ऐन 2073 अनुसार लाइसेन्स पाएको संस्था हो।
ए, जसले चाहिँ ठूलो स्तरमा ब्याङ्किङ कारोबार गर्छ।
हो, ठ्याक्कै। यिनीहरू हाम्रो वित्तीय प्रणालीका मुख्य आधार जस्तै हुन्।
सेवाहरू पनि त धेरै दिन्छन् होला नि। स्रोतहरूमा हेर्दा त निक्षेप लिने, कर्जा दिने।
त्यो त भइहाल्यो। अनि मोबाइल ब्याङ्किङ, विदेशबाट पैसा पठाउने मतलब रिमिट्यान्स, अन्तर्राष्ट्रिय व्यापारमा सघाउने धेरै छन्।
उदाहरण पनि छन् नि है, जस्तो नेपाल ब्याङ्क लिमिटेड, पहिलो ब्याङ्क।
हो, 1937मा खुलेको। अनि अर्को अलि नयाँ 2007मा खुलेको प्राइम कमर्सियल ब्याङ्क। यी दुवै क वर्गकै हुन्।
एउटा कुरा खट्किरहेको थियो, त्यो न्यूनतम चुक्ता पुँजीको कुरा। कति रे अहिले? 8 अर्ब?
हो, अहिले एनआरबीले तोकेको न्यूनतम चुक्ता पुँजी 8 अर्ब रुपैयाँ छ। यो निकै ठूलो रकम हो। अनि यिनीहरूको शाखा सञ्जाल पनि देशभरि हुन्छ।
वास्तवमा हाम्रो दैनिक जीवनमा पनि त जोडिएकै छन् नि है।
एकदम। मोबाइलबाट पैसा तिर्दा होस् वा सानोतिनो व्यापार गर्न ऋण लिँदा, कतै न कतै यी ब्याङ्कहरू जोडिएकै हुन्छन्।
ल, अब त्यो स्थापना प्रक्रियातिर जाउँ। स्रोतहरूले करिब पाँचवटा चरण देखाउँछन्। पहिलो चरण के हो?
पहिलो त हो अवधारणा र योजना। मतलब एउटा राम्रो बिजनेस आइडिया चाहियो, बजारको गहिरो अध्ययन गर्नु पर्यो।
कहाँ चाहिँ ब्याङ्किङ सेवा पुगेको छैन वा के नयाँ गर्न सकिन्छ भन्ने जस्तो।
हो, त्यस्तै। जस्तो प्राइम कमर्सियल ब्याङ्कले 2007मा सबैका लागि ब्याङ्किङ भन्ने लक्ष्य लिएको थियो नि, त्यो एउटा राम्रो उदाहरण हो।
ए, त्यो त भिजन भयो। अनि दोस्रो चरण?
दोस्रो हो कानुनी दर्ता।
भनेपछि पहिला कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता हुनु पर्यो, पब्लिक लिमिटेड कम्पनीको रूपमा?
हो, पब्लिक लिमिटेड कम्पनीको रूपमा। यो निजी लगानीमा मात्रै पनि हुन सक्छ वा पहिले नेपाल ब्याङ्क लिमिटेड जस्तो सरकारी र निजी साझेदारीमा पनि।
नेपाल ब्याङ्क त 1937मा त्यसरी नै खुलेको होइन त?
हो, त्यो एउटा ऐतिहासिक उदाहरणै भयो।
अनि तेस्रो चरण पुँजी सङ्कलन। यो चाहिँ अलि चुनौतीपूर्ण होला है। 8 अर्ब रुपैयाँ।
निकै चुनौतीपूर्ण। यो न्यूनतम 8 अर्ब जुटाउनुपर्छ।
कसरी जुटाउँछन् त यत्रो पैसा? स्रोत के हुन्छ?
मुख्यतः सर्वसाधारणलाई सेयर बेचेर, आइपिओ मार्फत, अनि संस्थापक लगानीकर्ताहरूबाट, कहिलेकाहीँ निजी कोषहरूबाट पनि।
नेपाल ब्याङ्ककै कुरा गर्दा 1937मा त 25 लाखको सेयर बोलाउँदा जम्मा 8,42,000 मात्र उठेको थियो रे। त्यो बेलाको हिसाबले त ठुलै होला।
हो, त्यो बेलाको लागि ठुलै थियो होला। तर त्यसले के देखाउँछ भने त्यो बेला लगानी गर्ने क्षमता कस्तो थियो र आज 8 अर्बको आवश्यकताले हाम्रो वित्तीय बजार कति अगाडि बढिसक्यो भन्ने पनि देखाउँछ।
तर यो 8 अर्बले नयाँ ब्याङ्क खोल्न त एकदमै गाह्रो बनायो होला नि।
पक्कै पनि। यो अहिले एउटा बहसको विषय पनि छ। खैर, पुँजी जुटिसकेपछि आउँछ चौथो चरण।
त्यो एनआरबीबाट लाइसेन्स लिने?
हो, ब्याङ्किङ कारोबार गर्ने इजाजत। यसका लागि त धेरै कुरा बुझाउनुपर्छ।
के के चाहिन्छ त?
विस्तृत व्यापार योजना, आगामी 3-5 वर्षको वित्तीय अनुमान अनि प्रस्तावित सीईओ र बोर्ड सदस्यहरूको योग्यता, अनुभव, उनीहरूको पृष्ठभूमि सबै हेरिन्छ। एनआरबीले निकै सूक्ष्म तरिकाले जाँच्छ।
यो प्रक्रियामा त समय लाग्छ होला नि?
लाग्छ। सबै ठीकठाक भए पनि 6 महिनादेखि एक वर्ष वा कहिलेकाहीँ त्योभन्दा बढी पनि लाग्न सक्छ। एनआरबी ढुक्क हुनु पर्यो।
ल, इजाजत पनि पाइयो। अब पाँचौं र अन्तिम चरण।
त्यो हो सञ्चालन सुरु गर्ने र नियम पालना गर्ने।
मतलब बल्ल शाखा खोल्ने, कर्मचारी राख्ने।
हो, अनि ब्याङ्किङ सिस्टम, त्यो सीबीएस भन्छ नि, कोर ब्याङ्किङ सिस्टम, त्यो लागू गर्ने। यसले सबै शाखालाई जोड्छ, कारोबार रियल टाइममा हुन्छ।
अनि चलेपछि पनि त एनआरबीका नियमहरू मान्नु पर्यो होइन? जस्तो त्यो सीआरआर, नगद मौज्दात अनुपात।
एकदम। सीआरआर भयो, कर्जा निक्षेप अनुपात, सीडी रेसियो भयो, जोखिम व्यवस्थापनका निर्देशनहरू भए, यस्ता अनेकौं नियम निरन्तर पालना गर्नुपर्छ।
यी नियमहरू त वित्तीय स्थायित्वका लागि हुन् होला, तर ब्याङ्कहरूलाई गाह्रो पनि त हुन्छ होला नि?
हो, दुवै पक्ष छ। स्थायित्वका लागि आवश्यक छन्, तर कहिलेकाहीँ सञ्चालनमा चुनौती थप्छन्।
त्यसो भए मुख्य चुनौतीहरू के के देखियो त? एउटा त त्यही 8 अर्ब पुँजी भयो।
पुँजी त छँदैछ। त्यसबाहेक एनआरबीका कडा नियमहरू, विशेष गरी जोखिम व्यवस्थापन र पारदर्शिता सम्बन्धी। अनि अर्को ठूलो कुरा, बजारमा पहिलेदेखि नै स्थापित बलिया ब्याङ्कहरूसँग प्रतिस्पर्धा गर्नु।
यति धेरै चुनौती छन्, तैपनि यो क वर्गका ब्याङ्कहरूको महत्व त होला नि?
महत्व त धेरै छ। पहिलो कुरा त यिनीहरूले ठूलो संख्यामा रोजगारी सृजना गर्छन्। नेपाल ब्याङ्कले पहिलो वर्षमै सयौंलाई जागिर दिएको थियो अरे।
ए हो र? अनि अर्थतन्त्रमा अरू के असर पर्छ?
व्यवसायहरूलाई, व्यक्तिहरूलाई कर्जा दिन्छन्। यसले आर्थिक गतिविधिलाई बढावा दिन्छ। त्यही नेपाल ब्याङ्कले 1937मा पहिलो वर्षमै झण्डै 20 लाख रुपैयाँ कर्जा दिएको देखिन्छ। त्यो बेलाको लागि त्यो धेरै ठूलो रकम हो।
अनि वित्तीय पहुँच नि, गाउँ गाउँसम्म पुग्छन् त?
हो, शाखा सञ्जाल मार्फत गाउँ गाउँमा पुगेका छन्। अनि अहिले त मोबाइल ब्याङ्किङ जस्ता प्रविधिले झनै धेरै मानिसलाई ब्याङ्किङ सेवाको पहुँच दिएको छ। वित्तीय समावेशीकरणमा ठूलो भूमिका छ यिनीहरूको।
भनेपछि समग्रमा हेर्दा नेपालमा क वर्गको वाणिज्य ब्याङ्क खोल्नु भनेको एउटा जटिल, महँगो अनि धेरै नियम कानुनले बाँधिएको प्रक्रिया रहेछ।
हो, तर यो देशको आर्थिक विकास र वित्तीय प्रणालीको स्वास्थ्यका लागि अत्यावश्यक पनि छ।
त्यसो भए यी स्रोतहरू केलाइसकेपछि अब एउटा प्रश्न सोच्न छोडेर जाउँ न त।
भन्नुहोस् न।
अहिलेको यो जुन कडा नियमनको कुरा आयो नि, यसले वित्तीय स्थायित्वलाई कत्तिको बलियो बनाएको छ र यसले भविष्यमा नेपाली ब्याङ्किङ क्षेत्र कस्तो होला भन्ने कुरालाई कता डोर्याउला? यो एउटा विचारणीय प्रश्न हो।
एकदमै। यो प्रश्नमाथि भविष्यमा अझै छलफल गर्न सकिन्छ।